कुन हो? यहीँबाट लगेको होइन? ल हेर त, अस्ति हाम्रो कतार गएको हात्ती यहीँबाट रहेछ है।
दिदी, यो कतार लिएर गएको हात्ती छ नि, त्यो सेटिङ र नेपालको यो मन्त्रीले बेच्यो क्या।
ए, त्यही त नि भन्नु।
त्यो हात्ती चाहिँ नि यस्तो गर्न पाउँदैन नि त, न त अन्तर्राष्ट्रिय कानुनलाई, अन्तर्राष्ट्रियलाई थाहा छैन।
हो नि त।
ए।
यिनीहरूले चाहिँ पेपर होइन, अझै पनि अझै पनि छ।
ल सौराको हात्तीहरू हेर यहाँ, यिनीहरूले भ्रमण गराउँछ नि त हात्ती।
भ्रमण गराउँछन् यिनीहरूलाई।
ए
त्यो चाहिँ हात्तीको बाँध्ने ठाउँ जहिले पनि अल्को बनाएको हुन्छ।
किन यस्तो त्यो पिसाब सिसाबहरू?
ल किनभने दिसा पिसाबहरू माथि नबसोस् भनेर।
ल अन्त यो यिनीहरू ठुल्ठुलोहरू हो कि सानैहरू हो?
यो चाहिँ यो के अरे सानै हो, यो 4-5 वर्ष, 4-5 वर्षको।
ए 4-5 वर्षको हात्तीहरू हेर, इलाफान्तेहरू।
हजुर
यी बिहाकोहरू हो यिनीहरू?
सानो बच्चाहरू।
हजुर,
यी बिहाको हो कि जङ्गलबाट पक्रेको?
होइन, यहीँ पाएको यिनीहरूलाई।
यी पाएकोहरू।
यसको आमा चाहिँ उहाँ खोरसरमा छ, यसलाई चाहिँ ब्रिडिङ सेन्टर भन्ने ठाउँमा त्यहाँ छ।
यो त पुरा करेन्ट लगाएको होला है यो तारमा,
होइन, अहिले छैन।
राति त लाउँछ।
हामी चाहिँ चितवन नेसनल पार्कको यहाँभित्र हात्ती स्याहार्न आइपुग्यौँ।
ल हात्तीसारको उहरू है, तर धुसियो लागेर अलिकति राम्रो देखिएन। अब हामी चाहिँ सफारीमा जान लागेका छौँ। यहाँ अलिकति ठाउँहरू देखाउँदै हुनुहुन्छ है, प्लेसहरू रहेछ होला। 3 वर्ष 4 वर्षमा यत्रो, 3 वर्षको हात्ती यत्रो हुँदो रहेछ ल।
यो चाहिँ बाँध्ने खम्बा।
हुँदैन नि त होइन?
सक्दैन,
यो सिँगै रुख तल गाडेको है।
तल गाडेको।
माथि काटेर तल त्यही बाँधेको।
ओहो
यहीको एउटा हात्ती ल त हो नि कतारको सरकार।
ए ल यो यहाँ हजुर
यहाँ चाहिँ बाँध्ने खगेन्द्र प्रसाद, अनि ऊ त्यो खम्बामा बाँध्ने चाहिँ त्यो दुईवटा खम्बाले एउटा के अरे यो रुद्रकली, एउटा भाले, एउटा पोथी लिएर गएको। यो हात्तीको आयु भनेको जम्मा बाँच्ने 80 वर्षको हुन्छ दाइ। यसले एक दिनमा 300 केजी घाँस खान्छ,
खान्छ।
है
150 लिटर पानी पिउँछ यसले। यसको सुँड चाहिँ एकदम सेन्सिटिभ हुन्छ। यो भाले हात्तीको दारा निषेध हुन्छ, धेरै लामो भयो भने यसलाई काटिदिन्छ, किनभने साथी साथी जुत्छ यिनीहरू त हो। त्यो कारणले गर्दाखेरि
खुट्टा पनि
ल ल
खुट्टा पनि बाँधेन भने यो चाहिँ जङ्गल भाग्यो भने फर्केर आउँदैन।
बाँधेको रहेछ नि। काट्छ। ए अँ।
ल ल यिनीहरूलाई जङ्गल पनि लान्छ सर?
लान्छ, 10:30 बजे भएपछि फुकालेर चराउन लिएर जान्छ। त्यही भएर तपाईँलाई अहिले देखाइदिएको,
ए ल ल ल
नत्र पछि हेर्न पाउँदैन।
ल हेर त जिस्किएको हेर नि यहाँ है दुईवटा। ल यहाँको यो यहाँको हात्ती र यहाँको हात्तीनी चाहिँ कतार गएको रहेछ है ऊ त्यहाँको।
यहीँ चाहिँ ऊ लगेको रहेछ कतार।
ओ कस्तो रुँदै रुँदै गएको थियो होइन? कति रुको हो, रुको थियो, थुप्रो रुको थियो त्यो हात्तीहरू त।
हजुर
ल
होइन दाइ, यिनीहरूलाई सिकाउने भाषा के छ कसो छ? अनि यहीँको हात्ती सारेर गएको छ क्या दुईजना। यहाँ हाम्रो आफ्नै ल्याङ्ग्वेज छ होइन। यहाँको चाहिँ नि यिनीहरूले चाहिँ हाम्रो लखट्न लागेको छ, 3 महिनापछि घर जा भनेको छ। हामी त जाँदै जाँदैन। हामी यिनीहरूलाई प्रयोग गर्ने भाषा यिनीहरूलाई सिकाउँदै सिकाउँदैन हामीले। हेर के गर्दो रहेछ भनेर भन्छ एउटा हात्ती सारी।
त्यसो हजुर
एउटा हात्ती।
माया त छ नि आफ्नो हात्ती छैन, सानैदेखि खुवाएको यिनीहरूलाई, सानो जन्मिने बित्तिकै अनि
छ नि, अनि कति माया हुन्छ अनि।
अन्त नि।
यो चाहिँ साल फाल्ने, यताउता गर्ने, यसको माउलै खुवाउने, यसलाई मुखमै कोचेर खुवाउने, भेली हुन्छ, सक्खर हुन्छ, त्यसपछि खिर हुन्छ, मुखमै कोचेर खुवाइदिएको हुन्छ।
ए।
आफ्नो बच्चा सानो बच्चा पाले जस्तो पालेको
अन्त नि
हो
हुन्छ, माया
पालेको
नि त नि।
हुँदैन, भइहाल्छ।
अन्त त्यत्रो माया
मैले त कस्तो माया लाग्यो, हामीलाई हेर्दाखेरि कस्तो माया लागेको।
अनि त्यसपछि त्यसलाई चाहिँ नि यिनीहरूको भाषा सिकाएर 3 महिना भने जा भनेर हुन्छ
अन्त कस्तो माया।
ए त्यसो त गर्नु हुँदैन त।
होइन? होइन, उनीहरूको गल्ती होइन रे, कतार सरकारको गल्ती होइन, यो नेपाल सरकारले नै भनेर छ कि त्यो 3 महिनापछि पठाइदिनु रे
नेपाल सरकार हो।
अब त्यो रिटायर्ड भयो भनेदेखि यहीँबाट अर्को मान्छे लाने हो त्यो।
यिनीहरूलाई। हो हो नि।
हजुर इलिफान्ते हेर त्यहाँ, तिमीले देखेको थियौ यसरी नजिकबाट?
एलिफेन्ट हो यो?
रुद्रकली चाहिँ यो खम्बामा बाँधेको,
यो यी रुद्रकलीको चाहिँ यही रहेछ है खाँबो।
रुद्रकली खम्बा यो हो।
रुद्रकलीको खाँबो चाहिँ यही रहेछ।
अर्को चाहिँ खगेन्द्र।
अनि खगेन्द्रको चाहिँ ऊ त्यहाँ पर
खगेन्द्र प्रसाद
ओ, त्यो पर।
रहेछ, ऊ चाहिँ सानो हो खगेन्द्रको,
खगेन्द्र।
बाबा, मैले के
यो चाहिँ रुद्रकलीको हो।
यो चाहिँ रुद्रकलीको।
हेर त बिचरा
खै कुन चाहिँ बदमासलाई त मारेको?
धुर्वेलाई त मारेको होइन र भाइ?
एउटाले मार्यो त्यो, के अरे
ए,
धुर्वे फटा गरेर नि त।
मकुनालाई मार्यो।
अर्कोलाई मकुनालाई मारेको अरे, ध्रुव हात्तीलाई चाहिँ होइन।
ए ल ल आउनु आउनु।
म त ध्रुव हात्तीलाई भन्नु।
ए धुर्वेलाई होइन?
यस्तो हुन्छ, यस्तो त्यसलाई पनि मारेको सिधा होइन है। यो प्रशासनहरू बस्तीले अनि के अरे छोपेर हान्दा आयो क्या, छोपेर हान्दा आउँदाखेरि खुट्टामा गोली हान्छु भनेर आत्तिएर आर्मीले अनि कतातिर लाग्यो, यता कोखामा लाएर रहेछ कि,
हानी पठायो।
ए
अनि त्यही भएर त्यो मरेको।
अनि त मऱ्यो।
त्यही त मार।
त्यो त अब सुरक्षा खटिएको के अरे ड्युटीमा खटिएको मान्छेले त्यसरी हात्ती मार्ने भनेर गएकै होइन त।
मार्दै मार्दैन नि त्यसरी, मिल्दैन। त्यो आक्रमण गरेर जोगिनु खोज्दाखेरि त्यस्तो भएको।
आक्रमण गरेर जोगिन खोज्दाखेरि अनि त्यो भएको हो सिचुएसन।
यो चाहिँ हो सबभन्दा ठुलो है भाइ, पुरानो चाहिँ।
हजुर
ए यिनीहरू चाहिँ ठुल्ठुलो अहिले सफारीहरू यिनीहरूले गर्छ होइन सर?
यो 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 होइन, सफारी यसमा हुँदैन।
ए
ए होइन।
यो चाहिँ सरकारी हात्ती भएको कारणले गर्दाखेरि यसमा चाहिँ आर्मी प्रशासन चढेर गस्ती पठाउने काममा मात्रै प्रयोग हुन्छ। यो चाहिँ भाले हात्ती सबै बाँध्ने कारणले गर्दाखेरि यो करेन्ट बेलुका 6 बजे लगाउँछ, अहिले छैन यसमा करेन्ट, यो छुटाइसक्यो। अनि त्यसपछि दाइ थाहा नि, यो करेन्ट भएन भने जङ्गली हात्ती लगाएर त्यसलाई मारिदिन्छ।
किन करेन्ट?
चारैतिर घेरेको देख्नु भएको छ नि, यसलाई जोगाउनको लागि।
जोगाउनु।
जङ्गली त अब तपाईँको खाइपी गरेर फ्री खाएको के अरे ऊ ज्यान हुन्छ, अब बलियो हुन्छ।
आक्रमण गर्छ है जङ्गलीले, बलियो हुन्छ नि त।
यो चाहिँ अब अड्कलेर दिएको खानेकुरो त हो नि यसले खाने, त्यही भएर हो यसलाई
त्यही त।
राति चाहिँ करेन्ट लगाउनु।
जोगाउनको लागि।
ल यो सबै यो हेर करेन्ट लगाइदिँदो रहेछ राति चाहिँ।
दारा त्यो बिचको दारा छ नि, हो दारा, त्यो 1000 रुपियाँको नोटमा दुईवटा हात्ती छ नि,
अनि यहाँ
हजारमा भएको नोटको यो अरे।
1000को नोटमा भएको हात्ती हो।
यो ल हेर ल 1000को नोटको हात्ती है यो चाहिँ।
मेरो उमा छ नि बेबी, पैसामा भएको नोटको हात्ती त्यो।
ल यही दुइटा हो
हजुर हो,
ए पुरानो।
सर? यो र यो हो कि यो र त्यो हो?
होइन दुईवटा थियो। यसको यो चाहिँ दाइ हो, रामगज हो। यसको भाइले चाहिँ कामको सिलसिलामा खगेन्द्र मल्ली चेकपोस्टमा लगेको छ, किनभने कुनै पनि चेकपोस्टले यो हात्ती माग्दाखेरि पठाइदिनुपर्छ, ट्रान्सफर हुन्छ क्या यिनीहरू।
लामो दारा रहेछ त्यो।
अनि त्यहाँ काम सक्यो भने फेरि यहीँ लिएर आउँछ यिनीहरू।
ल पैसाको हात्ती चाहिँ यहाँ रहेछ है अझै।
हात्तीले खाने दाना, यसलाई चाहिँ यिनीहरूको भाषामा चाहिँ टुप्पो हुन्छ, अङ्ग्रेजीले
ल यहाँ यसरी खानाहरू बनाउँदो रहेछ है हात्तीलाई यहाँभित्रै सरहरूले यहाँ।
यो मात्रा मिसाएर यो हरियो हरियो घाँस छ नि, निकुञ्जबाट काटेर लिएर आउँछ।
घाँस पनि बिसारो त्यसले।
घाँस पनि अब त्यतिकै त्यो बोरामा लाएर लाखा भनेर त्यसले खाँदैन, सबै छर्छ हो।
ए
त्यो नछरोस् भनेर त्यो घाँसमा बेरेर दिने हो क्या।
थोरैले टक्क पुग्छ होइन, एउटा
ए घाँसमा बेरेर दिनु।
घाँसमा बेरेर दिइसकेपछि सबै खाने भयो नि त त्यसले।
छर्दैन। त्यो कालो चाहिँ ऊ हो सखर होइन?
सखर हो,
सखर होइन,
इलिफेन्टले खाने
एलिफेन्ट मोमो हेर यहाँ
इलिफेन्टको मोमो
इलिफन्ते मोमो हेर, इलिफन्टको मोमो बनाउँदैछ है यहाँ।
त्यो रातो घाँस किमा जस्तो बनाएर
ल किमा जस्तो बनाएर सानो सानो ल हेर्नु।
त्यो त्यस्तो बनाएर।
क्या दामी।
कि उहाँले बिचको दाइले बनाउनु भएको चाहिँ त्यो सानो हात्ती खुट्टाको लागि हो, अनि ठुलो चाहिँ यो दाइले बनाउनु भएको चाहिँ यसको लागि हो।
यो बिचको सरले चाहिँ यो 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 यो
यो दाइले चलाउने हात्ती चाहिँ यो हो। एउटा हात्तीमा दुईवटा स्टाफ हुन्छ, अझ एउटा स्टाफ हटाइदियो क्या सरकारले।
यो पैसामा भएको हात्ती।
पहिला तिनवटा स्टाफ हुन्थ्यो एउटा हात्तीलाई, अहिले घटाउँदै घटाउँदै गएको छ।
ए हो र, एउटा हात्तीलाई।
यो पनि पोलिटिकल गेमै रहेछ क्या यो।
हेत्तेरिका हो, कहाँ नि फेरि यत्रो यत्रो जिनिसलाई कन्ट्रोल गर्नलाई हेर्नु कत्रो दारा हो नि त नि, त्यो चान्चुने।
चान्चुने कुरो होइन नि, यत्रोलाई चराएर लिएर आउनु, फकाएर चराएर लिएर आउनु, फकाएर लिएर आउनु, त्यो चान्चुने सामान्य कुरो होइन क्या यो।
त्यही त हो, सही हो सही हो। ल
टिबी रोग कम लाग्छ, किनभने यिनीहरूले पराल खुवाउँदैन। अब गाउँतिरबाट लिएर आएको धानको पराल हुन्छ नि, त्यो प्राइभेट हात्तीले खुवाउँदाखेरि प्राइभेट हात्तीबाट अनि टिबी चाहिँ यसलाई सर्छ कि फेरि।
ल है धेरै सुनियो।
खाएको हेर बेबी, ऊ खाएको घाँस खाएको
यहाँ
घाँस खाँदै।
त्यसले त एकदम छानेर खाएको हुन्छ नि।
घाँस धान
ए सुँगुरले खाएको
हेर ऊ कस्तो छानेर खाएको हो।
खाने भने त्यहाँ घाँस पराल होला नि।
घाँस पराल हो।
घाँस पराल त्यसमा
तपाईँको अलि दिनपछि त्यहाँ जङ्गलमा पनि घाँस त्यति हुँदैन, त्यति नभएपछि अनि यसलाई चाहिँ खुवाउने भनेको गाउँबाट लिएर आएर पराल एक महिना जति खुवाउँछ यसलाई, धेरै खुवाउँदैन। अनि घाँस पाइहाल्छ घाँस जङ्गलमा। यस्तो घाँस खान पल्केको रुद्रकली र यो खगेन्द्र प्रसाद त के रमा होला के,
अन्त है त्यस्तो जङ्गलमा
यस्तो निकुञ्जमा चर्ने, यस्तो हरियाली छैन कतारमा।
केमा राख्छ होला त्यो मरुभूमिमा?
त्यहाँ जुमा राखेको छ, त्यहाँ जुमा।
केमा राखेछ? ए जूमा राखेछ।
जुमा राखेको छ अरे।
हिजो सोधेको थियो कि एउटा केटीले, दाइ एउटा हात्ती कति बाँच्छ भने 80 वर्ष भनेर भन्यो।
ए
80 वर्ष बाँच्छ अरे एउटा हात्ती।
त्यो हात्ती साह्रो ब्रिफिङ दिएको थियो कि हिजो। यसले चाहिँ एक दिनमा 300 केजी घाँसै खाने हो। यामा यो 300 केजी घाँस कहाँबाट यो सरकारले लिएर आएर खुवाउँछ त भनेर भन्दै
300 केजी कहाँबाट लिएर आउँछ त्यो
हो त।
बाहिर त्यो त्यही के के दाना खान्छ अरे त्यहाँ दानाहरू त्यो के अरे यो हात्तीलाई लाँदाखेरि छ नि त्यताबाट लगेन कि काठमाडौँबाट लगेन।
दानाहरू दिन्छ होला।
बालेनले पहिले भनेको थियो
कताबाट
ल
एउटा सानो छ त्यो के अरे 2 वर्षको, यो चाहिँ ठ्याक्कै 3.5 वर्षको भएको छ यो गैँडा।
ए 3.5 वर्ष
3.5 वर्षको गैँडा हो यो।
3.5 वर्षको। यिनीहरूलाई चाहिँ चर्नलाई छोडिदिन्छ अहिले,
यति ठुलो भयो।
हजुर।
ए भाग्दैन?
त्यसपछि गएर यो चरेर दिउँसो छ नि भाग्दैन, यो यहीँ भित्रै खोर्छ यिनीहरू, सुन्ने भित्रै खोर्छ कि यिनीहरू।
ए ए
ल ल यो सानो गैँडा पनि देखियो। आज चाहिँ हामी यो चितवनको नेसनल निकुञ्जमा आइयो है।
यो सानो सानो घर चाहिँ स्टाफहरू।
ल, यति भन्दै आजको यो भिडियोबाट चाहिँ बाई बाई बिदा चाहन्छु। अब फेरि हामी सफारीमा लाग्दैछौँ है त। Okay, bye bye.